यहाँ पुनः एउटा राजनीतिक अस्थिरता हैन
हजुर हजुर हजुर।
फैलाउने फेरि प्रयत्नहरू भइरहेको छ र त्यसको निम्ति एउटा राजनीतिक आवरणमा त्यो चाहे मधेस स्वतन्त्र मधेसको नारा अन्तर्गत होस् वा हिन्दू राज्य यो या त्यो धर्मको नाममा अब अगाडि सारिएको नारा होस् वा जनसत्ताको नारा अन्तर्गत हैन
अँ, हजुर हजुर। अँ, अँ, हो। हजुर हजुर हो।
यो प्रयत्नहरू भइरहेको छ फेरि अस्थिरता पैदा गर्ने।
अँ, अँ,
त्यसकारणले यसमा हाम्रो भनाइ राज्यको र जनताको पनि भनाइ के हो भन्दाखेरि एउटा राजनीतिक परिवर्तन यहाँ भइसकेको छ र अब सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना भइसकेको छ।
अँ।
अझ पनि कतिपय सुधारहरू गर्न, राजनीतिक सुधारहरू गर्न बाँकी छ। त्यो कुरालाई हामी क्रमशः एउटा संविधानको संशोधनको माध्यमबाट त्यो कुरा पनि गर्न सकिन्छ।
उम्, असन्तुष्टिहरू पुरा गर्नलाई हजुर।
त्यस कारणले यस किसिमको हैन अब अस्थिरता पैदा गर्ने कुनै औचित्य र आवश्यकता त्यताबाट पुष्टि हुँदैन।
हजुर हजुर।
त्यस कारणले राज्यले अनि ती सबै तत्त्वहरूलाई एउटा राजनीतिक मूलधारमा आउन एउटा अपिल पनि गरेको छ र एउटा संवादद्वारा राजनीतिक एउटा सहमति प्राप्त गरेर यी समस्याहरूलाई हल गर्न सकिन्छ भन्नेमा नै हाम्रो मुख्य जोड छ।
ए हजुर।
तर फेरि साथसाथै अब ऐन कानुन र गैर संवैधानिक क्रियाकलापलाई नियन्त्रण गर्न पनि हामी त्यत्तिकै प्रतिबद्ध छौँ।
हजुर।